गुरु पूर्णिमा पनि हो र हामी चाहिँ नानी बर्थडे बोय चाहिँ यहाँ पछाडि छ, आमा टप भएर बसिरहेछ र उसलाई लिएर चाहिँ हामीहरू चाहिँ कहाँ गएको भन्दाखेरि हनुमान मन्दिर जाँदै गरेको है साथीहरू। तपाईँहरूलाई अगाडिको दृश्यहरू देखाउने छु। पानी परेको आज मालबजारमा, एकछिन यति पानी परेको छ नि आज, यति बिघ्न पानी परेको छ यो मालबजारमा चाहिँ। यहाँ हेर्नु हो, यो जुलाईमा, जुन जुलाईमा जन्मिनेहरूलाई चाहिँ साह्रै हो बर्खाझरी हुन्छ, राम्रोसँगले बर्थडे पनि मनाउनु पाउँदैन। र अहिले घडी चाहिँ हामीहरू पस्यो मन्दिर जानेपट्टि।
ल छाता।
नानी दुईजना वटा छ त। चिराग राम्रो प्रे गर्नु है।
ल पण्डित अङ्कलले भन्नुहुन्छ ल राम्रो छ।
हामी जानु हुँदैन। त्यसो होइन, हामी लेडिज हो, हामी गर्ल्सले पूजा गर्नु हुँदैन।
कहाँ चढाउने यो फुल चाहिँ
त्यो यहाँ पूजा गर्नुपर्छ ल।
हिँड्न नानी। पढ्ने बुद्धिहरू माग है।
जाउँ तिमी नि माग न उता आमा भएकोपट्टिबाट छिटो मोबाइल हामीहरू चाहिँ यहाँनिर लाइन लागेर बसिरहेको छौँ। सके देख्दैछ कि देखेको छैन थाहा छैन। हाम्रो दुईजनाको चाहिँ एकदम पूजा सकेर चाहिँ माथिबाट आइसक्यो। पहिला चढाउ ढोक। अपुइ चिरागले के गरेको होला त्यो उगाउने उयो उनीहरू देखेन तल। अलिक त्यही भएर मन्दिरतिर हिँड्ने गर्नुपर्छ। ल अब भने चाहिँ हामीहरू फर्किएको, हामी जानेछौँ पिज्जा हटमा है केटा। अब भने यहाँबाट चाहिँ केटाकेटीले उतैबाट लाँदैछ, यहाँनिर मालबजारको उता माथि पिज्जा हटमा पिज्जा पाइन्छ। र साथीहरू अहिले भने चाहिँ हामीहरू चाहिँ पिज्जा हटमा आएर बसिसकेको छौँ। यिनीहरूको बर्थडे बोय एकदम डिमान्ड खतरा खतरा छ। के के खान्छ अरे बर्थडे बोयले? बर्गर चाहिँ खाँदैन, ए बर्गर खाँदैन नि। अब बर्थडे बोयको उयसमा चाहिँ सेफ साइडमा हामीले पनि भेटिहाल्छ नि त हो, त्यो भएर चाहिँ यहाँनिर छ साथीहरू। ल हेलो साथीहरू, हामीहरू चाहिँ अब निस्केको यहाँबाट चाहिँ। यहाँ के के भनिरहेको छ एउटा हातदेखि चाहिँ। अन्त कस्तो लाग्यो आजको ट्रिट? कस्तो लाग्यो दादाको बर्थडे ट्रिट?
दामी लाग्यो, तर मेरो पेट भरियो, पेट भरियो, यत्रो भरियो।
पेट भरियो, ल अब भने चाहिँ बर्थडे बोय चाहिँ यहाँ पस्ने भयो है साथीहरू। कता गयो बर्थडे बोय? एकदम प्रिपेयर भइरहेछ। ल ल ल ल, खै बर्थडे बोय त कहाँ गयो? उसलाई चाहिँ फेरि खालि जर्सी मनपर्छ हौ, जर्सी अरे यसो क्रपमै चाहिए। हेर्नुहोस् है यहाँनिर बर्थडे बोयको चाहिँ त्यहाँनिर झोलाभित्र के के छ। सपिङ गरेर चाहिँ फर्किँदै गरेको
मात्र वासिङ मेसिन, मिक्सर ग्राइन्डर, अरू अरू अनेक।
साथीहरू अब चाहिँ हामी घरतर्फ लाग्यौँ र चास आइपुग्यौँ। अनि खुनिया रेलवे लेक, यो चाहिँ आसाम जाने बाटो, यता चाहिँ सिलगढी जाने अनि बिचबाट चाहिँ हाम्रो गाउँ जाने। र हामी नक्सल आइपुग्यौँ, पहाडी भुटान देख्दै माथि डाँडा चाहिँ हाम्रो गाउँ र नक्सल पुल पनि आइपुग्यौँ अनि गैरीबास आयौँ। त्यसपछि हामी आफ्नो गाउँ 46 डाँडा आइपुग्यौँ र घरतर्फ लाग्ने ओह्रालो बाटो झरेको है साथीहरू। र अब घरमा जाने हो। अनि ठुलो त होइन, सानो यसो केक कटिङ गरेर नानीको बर्थडे मनाइदिने हो साथीहरू। र घर आइपुग्यौँ अब भने चाहिँ हामीहरू। अनि तपाईँहरू हेर्दै जानुहोस् है ल साथीहरू। फुच्चे पनि आइरहेको रहेछ हामीलाई। साथीहरू अब भने चाहिँ हामी बर्थडे केक कट गर्न लागिरहेको छौँ। हाम्रो नानीलाई आशीर्वाद पनि दिनु होला है साथसाथमा सबैजनाले ल साथीहरू।
है।
अनि मैले फोन गरेर उसलाई विस गर्नु सकेको छुइनँ कि आज म दिनभरि बिजी पनि छु। परदेशको स्थिति यस्तै हुँदो रहेछ है। चाहेर पनि अब कतिवटा कुरा चाहिँ अब गर्नु सकिँदैन होइन। मेरो घरको मान्छेहरूले चाहिँ जस जसले पनि यो भिडियो हेर्छ, प्लिज मेरो छोरालाई देखाइदिनु होला है। उसलाई मन किन नहोस्, आमाले बर्थडे विस गरेन भनेर है। मेरो छोरालाई चाहिँ म के भन्न चाहन्छु भने ह्याप्पी बर्थडे मेरो छोरा है। तिमीलाई धेरै मिस गरिरहेको छु है। मेरोबाट तिमीलाई धेरै माया अनि थुप्रै आशीर्वाद छ है। राम्रो मान्छे बन्नु है, सबैको आदर सत्कार गर्नु होइन, ठुलोले भनेको बात मान्नु है। हामी सबैजनाको चाहिँ अब शिर उच्च पारेर हिँड्छौँ भन्ने आशा सँगसँगै आशीर्वाद पनि दिइरहेको छु है। तिमीलाई जन्मदिनको धेरै धेरै शुभकामना। आमा टाढोमा छ, बाबा टाढोमा छ भनेर मन नदुखाउनु है। अब नेक्स्ट टाइम चाहिँ हामी सँगै बसेर भाइको बर्थडे मनाउने होला। अनि राम्रोसँगले इन्जोय गर्नु, enjoy your day. I love you, I miss you.
अब भने चाहिँ हामी केक कटिङ गर्छौँ। चिराग प्रे गरेर बस। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14. Happy birthday to you. Happy birthday to you. Happy birthday, dear Chirag. Happy birthday to you. May God bless you. May God bless you. Happy birthday, happy birthday, happy birthday to you.
भाग्यमानी हुनु।
त्यो सबै हाफ प्यान्टमा हो यो ब्रो। एकदम असल मानिस बन्नु, अटेरी नगर्नु। अरे, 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 हुँदैन त्यस्तो।
उसलाई नि खुवाइदे तैँले। उसलाई नि खुवाइदे।
ल।
नानालाई नि खुवाइदे। तैँले खुवाइदे अब।
ह्याप्पी। ल साथीहरू, आजको सानो ह्याप्पी बर्थडे चाहिँ हामीले सक्यौँ यहाँनिर है। त्यस्तो ठुलो हर्षोल्लासको साथमा गर्न सकेन, किनभनेदेखि अब परिस्थिति तपाईँहरूलाई थाहै छ है। त्यसले गर्दाखेरि नानीको खुसी भनेर मात्रै हामीले केक ल्याएर काटी मात्रै दिएको हो। ल साथीहरू, सबैजनालाई मेरो यो भिडियोलाई लास्टसम्म हेरिदिनु भएकोमा thank you so much र माया दिनुहोला, आशीर्वाद पनि दिनुहोला धेरै धेरै। हाम्रो नानी ठुलो होइन, असल मानिस बनोस्, असल अनि ज्ञानी मान्छे बनोस्।